ओखलढुंगाको साबिकको नेकपा पार्टी कार्यालयमा केही दिन अघि दुई समूहले दुई छुट्टा छुट्टै ताला लगाएका थिए। नेकपाको दाहाल माधव समूहले नियमित लगाउँदै आएको तालामाथि ओली समूहका युवाहरूले अर्को ताला लगाएपछि उक्त कार्यालय अहिलेसम्म बन्द छ। कार्यालय बन्द भए पनि दुवै गुटका नेताहरू कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा भने व्यस्त छन्।
तपाईहरू जस्ता कार्यकर्ताले बनाएको ओखलढुंगा हो, यो कम्युनिस्ट पार्टीको लाल किल्ला हो, यही टोली हो। म लगायत अरू सयौंका साथीहरू हामी सबैको योगदानको कारणले आज यो लाल किल्ला बनाएको हो। मलाई विश्वास छ यसमै एकता रह्यो भने सांसद चुनाव हुन्छ र सांसद हुन्छु भनेर यसो चाहिँ कोटको कलर मिलाएको, यो सर्टको कलर मिलाउनेहरूको सपना चकनाचुर हुन्छ। एकताबद्ध हुनुहोस्। हार्दिक सलाम।
नेकपा फुटको सङ्घारमा पुगेपछि जिल्ला तहमा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रदर्शन गरिरहेको छ। ओली समूहका नेता तथा कार्यकर्ताले पनि संसद विघटनको कार्यलाई समर्थन गर्दै शक्ति प्रदर्शन गरिरहेका छन्। ओली समूहका नेताहरूले दाहाल नेपाल समूहका कारण अहिलेको अवस्था आएको बताउने गरेका छन्।
आज पनि फेरि जनतालाई झुक्याउने, जनतालाई भ्रम पार्ने अनि जनतालाई जहिले पनि एकदम त्यो ठिक्क कुरा गरेर झुक्याएर अनि धाक मारेर मात्रै जसरी अगाडि बढिराख्नु भएको अवस्था छ। र मैले सुने कि भर्खरै केपी कमरेडले नेपाल कम्युनिस्ट पार्टी नेकपामा मनोनयन गर्नुभएको सदस्यहरूको बारेमा वडा समितिको पनि हैसियत नभएको भनेर बोल्नु भएछ। म उहाँलाई प्रतिप्रश्न गर्छु, तपाईँको हैसियत अब वडा समितिको छैन, तपाईँको हैसियत वडा समितिको छैन। त्यसैले जनतालाई झुक्याएर अगाडि नबढ्नुहोस्।
संसद विघटनको विरोधमा नेपाली कंग्रेस तथा जनता समाजवादी पार्टीले पनि जिल्लामा विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले देशमा वर्तमान अवस्था सिर्जना हुनु दुई गुटको अहमता रहेको बताउने गरेका छन्। नेकपाको वर्तमान सरकारले जनतालाई धोका दिएको नेपाली कंग्रेसका नेताहरूको आरोप छ।
फुटेको नेकपा आजको फुकपाले, फुटेको कम्युनिस्ट पार्टीले नेपाली जनतालाई राहत दिन सकेन। जनतालाई हात मात्र थियो। हिजो तपाईँहरूलाई देख्नु भएको थियो, भोट माग्ने बेलामा सबै नेपाली जनतालाई घर घरमा 5000 टोकी पुर्याउँछु भन्ने केपी ओली, आज केपी ओलीजी तपाईँलाई 5000 होइन 10,000 दिन माधव नेपाल र प्रचण्ड आइपुग्न थाले। जनतालाई धोका भन्दा बाहेक केही दिनु भएन।
मुठभेडको अवस्थामा पुगेको नेकपा विवादले अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासनले सुरक्षा व्यवस्थालाई समेत कडा बनाएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।